तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईहरूकै आफ्नै युट्युब च्यानल खबर बुलेटिन टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।
नायिका शिल्पा पोख्रेल र निर्माता छवि ओझाको विवादमा भोलि प्रहरीमा छलफल। नायिका शिल्पा पोख्रेलले निर्माता छवि ओझालाई हालेको उजुरीबारे बिहिबार छलफल हुने भएको छ। आफूमाथि हिंसा भएको भन्दै शिल्पाले श्रीमान छवि विरुद्ध बुधबार महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएकी छन्। परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीका अनुसार बुधबार श्रीमानबाट असुरक्षित भएको भन्दै शान्ति सुरक्षा पाऊँ भन्दै उजुरी दिएकी थिइन्। आरोपित ओझा छलफलमा उपस्थित नहुने बताएपछि छलफल बिहिबारका लागि सरेको हो। ओझाले शिल्पालाई 15 दिन अगाडि पिटेको र कुटाएपछि शिल्पाको कानमा समस्या भएको शिल्पाकी भाउजू सम्झना रौनियार उप्रेतीले देश संसारलाई बताइन्। शिल्पा गएको 14 दिनदेखि आफ्नै घरमा रहेको भन्दै रौनियारले भनिन्, मैतीदेवीको एपोलो अस्पतालमा उपचार भइरहेको छ। उसको कान दुख्ने र सुन्नमा समस्या भइरहेको छ। रौनियारका अनुसार कुटपिटपछि 14 दिनसम्म कुर्दा उताबाट एक कल फोन पनि नआएपछि जिल्ला प्रशासन कार्यालयमा उजुरी हालेको हो। आज स्वास्थ्य समस्या भएको जानकारी गराएका छवि छलफलमा उपस्थित नभएपछि बिहिबारका लागि सारिएको हो। शिल्पा र छविको विवाह 2073 सालको दशैंमा गोप्य रूपमा भएको थियो। शिल्पाले छविराज ओझाकै प्रडक्सनमा लज्जा मार्फत डेब्यू गरेकी थिइन्। त्यसपछि उनले यही प्रडक्सनमा हवलदार सुन्तली र मङ्गलम पनि काम गरिसकेकी छन्। शिल्पा छविकी चौथी श्रीमती हुन्। अभिनेत्री रेखा थापा छविकी तेस्री श्रीमती थिइन्। निर्माता छवि ओझा विरुद्ध पत्नी तथा अभिनेत्री शिल्पा पोख्रेलले घरेलु हिंसाको उजुरी दिएकी छन्। शिल्पाले काठमाडौँ प्रहरी परिसरमा 3 दिन अगाडि घरेलु हिंसा गरेको उजुरी दिएको प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। उजुरी परेपछि छलफलका लागि उनीहरू दुवैलाई बुधबार दिउँसो परिसरमा बोलाइएको छ। अभिनेत्री रेखा थापासँग डिभोर्स गरेपछि निर्माता ओझाले अभिनेत्री पोख्रेलसँग 2073 सालको दशैंमा विवाह गरेका थिए। विवाह गरे पनि उनीहरूले सो विवाहलाई तत्कालै सार्वजनिक गरेका थिएनन्। गत वर्ष मात्र उनीहरूले आफूहरूले विवाह गरेको सार्वजनिक रूपमा स्वीकार गरेका थिए। उनीहरू निकट स्रोतका अनुसार विगत केही समय यता दुवैको वैवाहिक जीवनमा खटपट रहँदै आएको छ। यस विषयमा बुझ्न खोज्दा दुवैको फोन उठेन। उनीहरूबीच खटपटको विषयमा प्रहरीले घरेलु समस्या रहेको जानकारी दिएको छ। स्रोतका अनुसार शिल्पाले छविसँग डिभोर्स मागेकी छन्। छविले शिल्पालाई लज्जा सिनेमामा ब्रेक दिएका थिए। त्यस यता उनले छविको ब्यानरमा मङ्गलम तथा हवलदार सुन्तलीमा अभिनय गरेकी थिइन्। सिनेमामा आउनुअघि शिल्पा म्युजिक भिडियोमा।